प्रत्येक वर्ष भाद्र कृष्णाष्टमीको भोलिपल्ट पाल्पामा रण उजिरेश्वरी भगवतीको रथयात्रा हुने गर्दछ। यो रथयात्रासँग नेपाली सेनाको गरिमामय इतिहास जडित रहेको छ। पाल्पाका तैनाथवाला कणेल उजिरसिंह थापाले बहादुरीका साथ जितगढीमा अङ्ग्रेज फौजलाई लडाईँमा परास्त नगरेको भए सायद आज हामी स्वाभिमानी नेपाली, स्वाभिमानी पाल्पाली भनेर गर्व गर्ने ठाउँ रहँदैनथ्यो होला। जितगढीमा लडाईँ लड्न जानु अघि कणेल उजिरसिंह थापाले अष्टभुजा महिषासुर मर्दिनी भगवतीसँग भाकल गरी गएको र लडाईँ फत्ते गरे पश्चात तीन तले मन्दिरको स्थापना गरी सरकारी सम्मानका साथ रथयात्रा प्रारम्भ गरेका थिए। रथयात्रामा नेपाली सेनाको आज पर्यन्त सहभागिता यथावत छ। रथयात्राको प्रारम्भ पाल्पा जिल्लामा तैनात नेपाली सेनाको गणका गणपतिको पूजाबाट हुने गर्दछ। उक्त पूजालाई इतिहासदेखि नै गणेली पूजाको रूपमा चिनिँदै आएको छ। यसै ऐतिहासिक सन्दर्भमा श्री चण्डीप्रसाद गणले जितगढीको लडाईँ, कणेल उजिरसिंह थापा र रण उजिरेश्वरी भगवतीको रथयात्रा बीचको त्रिकोणात्मक सम्बन्धलाई नाट्य प्रस्तुतिको रूपमा प्रस्तुत गर्न गइरहेको छ। यो इतिहासको पूर्णत छायाकपी होइन र प्रस्तुतिमा कतिपय कुराहरू वास्तविक जमिनका केही अंश र इतिहासका पात्रहरूको योगदानको कल्पना समेत गरी तयार पारिएको छ।
Guys, listen to me very carefully. We have an information that there are less troops in Jitgadhi. So, this is a very good opportunity for us to capture Jitgadhi. Today, we are going to attack Jitgadhi. So guys, be ready to fight and be ready for war. Are you guys ready to attack Jitgadhi? Yes, sir.
सरदार साहब खोइ?
ऊ माथि हुनुहुन्छ।
राम राम सरदार साहब।
राम राम।
फिरङ्गी बैरी पाल्पा खान जितगढी तर्फ आउँदै गरेका छन् हजुर।
ए हो, क्या यो कुरा साँचो हो?
हो हजुर,
कति छन् ती फिरङ्गी बैरीहरू?
देख्नेमा त 200-300 जना जति छन् हजुर।
अब ती फिरङ्गी बैरीहरूले हाम्रो वीरता देख्ने छन्। जोद्धा सामेली गर। सुन मेरा जोद्धाहरू हो, ती फिरङ्गी बैरीहरूले पाल्पा खाने सपना देखेर दक्षिणबाट जितगढीतर्फ बढेका छन्। ती फिरङ्गी बैरीहरूको सपना हामीले कहिल्यै पुरा हुन दिने छैनौँ। ती फिरङ्गी बैरीलाई हामीले परास्त पार्ने छौँ। के जोद्धाहरू युद्धको लागि तयार छौ? तयार छौँ सरदार साहब। जय गोरखकाली, जय गोरखकाली,
जय गोरखकाली,
जय गोरखकाली।
योद्धाहरू हो, फिरङ्गी बैरीहरू यसै बाटो अगाडि बढ्ने छन्। हामीहरूले फिरङ्गी बैरीहरूलाई एक पाइला अगाडि बढ्न दिने छैनौँ। योद्धाहरू, आवश्यक तयारी गर।
अङ्ग्रेज फौज मेजर जनरल जोन सुलिभान वुडको कमान्डमा जितगढीतर्फ आउँदैछन्, जसलाई तत्कालीन सेन राज्यमा सेन राजाका गुरु तथा सल्लाहकार कनकनिधि तिवारीले सहयोग तथा सल्लाह दिएका थिए। पाल्पाली फौज सरदार वीरभञ्जन पाण्डेको नेतृत्वमा जितगढीमा तैनात छन्, जसमा सबुज र गुरुबक्स गुल्मका फौजहरू सम्मिलित छन्। अङ्ग्रेजलाई सहयोग गरेका कनकनिधि तिवारी सेन राज्यप्रति असन्तुष्टि जनाउँदै राज्य सञ्चालन प्रक्रियालाई गलत भनी अङ्ग्रेजको पक्षमा लागेका थिए।